नमस्कार, म अहिले एउटा ब्रेकिङ न्युजमा बोल्दैछु। अर्थात् सुदन गुरुङको राजीनामा भर्खरै पब्लिक भएको छ र सबै फेसबुकहरूमा सुदन गुरुङले आफ्नो विचार राख्दै राजीनामा गरेका छन् पदबाट आजैका मितिदेखि हुने गरी। त यो कुरो के थियो भने दीपक भट्टको इन्सुरेन्स अथवा दीपक भट्टको कम्पनीमा उनको चाहिँ नि सेयर लगानीको कारणबाट यो कुरा उठ्यो बाहिर र यसमा ढाकछोप धेरै भयो र धेरै मान्छेले एट्याक गरे र वास्तवमा यिनको त्यति मात्र नभएर यिनको सम्पत्तिसँग पनि सम्बन्धित कुरामा सबै मान्छे सशङ्कित थिए र यिनले अब जस्तो डिक्लेरेसन गरेका थिए, सम्पत्तिको डिक्लेरेसन, त्यसपछि अब यिनको सुनको चाहिँ डिक्लेरेसन अनि जग्गाको आदि इत्यादि सबैले गर्दा यिनी मतलब के भने विवादमा फसिसकेका थिए र यिनलाई बडो गाह्रो पनि थियो। अब उनको उमेर कति, 36-37 वर्षको मान्छे, उसले आफ्नो पढाइको समयमा कति बितायो होलान्, ठमेलमा चाहिँ डिजे गरेर कति समय बितायो होलान्, अनि तिनको यत्रो सम्पत्ति, करोडौँको सम्पत्ति कहाँबाट आयो, त्यो एउटा प्रश्न थियो र सबैले यो कुरामा प्रश्न उठाएका थिए र हामीले पनि उठायौँ। र दीपक मतलब के भने भट्टको हो कम्पनीमा सेयर लिँदैमा चाहिँ नि फेरि ऊ चाहिँ नि होइन है, कुनै अवैध काम होइन, उसले सेयर लिन सक्छ, तर त्यो सेयर लिने पैसा कहाँबाट आयो भन्ने कुरा चाहिँ डिक्लेयर गर्नुपर्छ फेरि, त्यो अर्को कुरा हो। त त्यसैले अहिले चाहिँ अप्ठ्यारो पऱ्यो। हिजो राति बुधबार मङ्गलबार सभापति रविसँग एक घन्टा कुराकानी भयो। रविले के जवाब दिए उनीहरूको वान टु वान गफमा त्यो थाहा भएन। र आज बालेनजीसँग मतलब कुरा भयो र अर्जेन्ट चाहिँ नि बालेनजीले प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदको चाहिँ मिटिङ पनि डाक्नुभयो र मन्त्री परिषद मिटिङमा सबै मन्त्रीले चाहिँ एक स्वरले सुदन गुरुङको बारेमा भन्दाखेरि एउटै कुरो उनले के भनेका थिए भने यो 2 घन्टा अगाडि कि सुदन गुरुङ आफूले सो निर्णय गर्ने कुरा हो, हामीले दबाब दिनु हुँदैन भनेपछि एक किसिमको साङ्केतिक रूपमा तपाईँ आफू छोडेर जानुहोस् भन्ने किसिमको जवाब दिइसकेका रहेछ भनौँ न, त्यो कुरो बुझिन आयो। र त्यसपछि अहिले मन्त्री परिषदबाट पनि धेरै कुरा निस्किसकेपछि अहिले भर्खरै सुदन गुरुङले राजीनामा दिएको कागज सब फेसबुकहरूमा आएको छ र यो बडो दुःखको कुरा हो। यत्रो चाहिँ नि मतलब के भने दुई तिहाई लगभग बहुमत पाएको घन्टीको मन्त्री परिषद एक महिनाभित्र दुईवटा मन्त्री गए, एउटा दीपक कुमार शाह जसले कति गल्ती गरेको थियो त्यो हामीलाई थाहा छैन, तर सभापतिले उसलाई फिर्ता गर्न बोलाए, फिर्ता गर्न कागज पत्र लेखे र यी चाहिँ नि मतलब के भने फिर्ता लेख्न पत्र लेख्नु परेन, यी माहौल मतलब यो मिडिया ट्रायलबाटै यिनले चाहिँ आफ्नो निर्णय के गरे भने म यहाँ बसिरहनु राम्रो हुँदैन, यसले झन् समस्यामाथि समस्या उल्झिन्छ र म विक भएँ भन्ने कुरा पनि यिनले महसुस गरे र सुरक्षाकर्मीहरूसँग यिनले सल्लाह गरेका थिए। अब किनभने भोलि सुरक्षाको लागि चाहिँ मान्छे समात्न जानुपर्ने, ऊ आफै चाहिँ मतलब के विवादमा भएको गृहमन्त्री हुँदा त त्यो विक भयो, मन्त्रालय विक भयो, अफिस विक भयो। त्यस कारणले चाहिँ सबैले सायद राजीनामा दिन सल्लाह दिए होला र राजीनामा दिएका छन्। अब यो राजीनामाको बारेमा विभिन्न किसिमको विचार छ, तर मेरो आफ्नो पर्सनल विचारमा चाहिँ नि उनले राजीनामा गरेर बाहिर बसेर पनि धेरै काम गर्न सक्छन्। किन सुदन गुरुङ एउटा कर्मशील मान्छे हुन् देखिएको छ र उनले चाहिँ आफ्नो पैसाको कुरा पनि डिक्लेयर गरून् बाहिर बसेर र फेरि मतलब किन मन्त्री हुन सक्छन्, किनभने उनको मन्त्री पदबाट राजीनामा हो नि, सांसदबाट पदबाट राजीनामा छैन। त्यस कारणले यिनले चाहिँ नि आफ्नो नैतिकता देखाएर जो राजीनामा गरेको छ त्यसको लागि स्वागतयोग्य छ। र अब को गृहमन्त्री हुन्छ हामीलाई कौतूहलको विषय भएको छ र अब यही भएर नभनौँ, यत्तिकै स्ट्रङ, यत्तिकै मतलब के चल्ता पूर्जा, यत्तिकै चाहिँ नि बोल्ड डिसिजन लिने मान्छे हुनुपर्छ गृहमन्त्री भन्ने मलाई चाहिँ नि लागेको छ। हस्, आजलाई धन्यवाद।